यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने नयाँ खबर तथा रमाइलो भिडियोको लागि यो रातो सब्स्क्राइब लेखेको बटनमा थिच्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाइदिनुहोला।
योनीमा गरिने चुम्बन भन्दा यो भागमा गरिने चुम्बनले 100 गुणा बढी सेक्स संवेदनशील बनाउने गर्छ। नमस्कार, काठमाडौँ टेलिभिजनमा तपाईलाई स्वागत छ। हाम्रो यो भिडियो हेर्नुभन्दा अगाडि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने नयाँ खबर तथा रमाइलो भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। चुम्बन गर्दा हाम्रो शरीरले प्रति मिनेट 26 क्यालोरी ऊर्जा खपत गर्छ। यसको अर्थ के हो भने मोटोपन घटाउन पनि नियमित चुम्बन आवश्यक छ। एक अध्ययन अनुसार मानिसले यौन सम्पर्कभन्दा बढी चुम्बन गर्दा बढी संवेदनशील हुन्छन्। कसैले कसैलाई सामान्य चुम्बन गर्दा अनुहारका दुईवटा मांसपेशी मात्र सक्रिय हुन्छन् भन्ने फ्रेन्च किस गर्दा अनुहारका 34वटा मांसपेशी सक्रिय हुन्छन्। अहिले प्रचलनमा रहेको फ्रेन्च किसको प्रारम्भ 1920मा भएको मानिन्छ। कुनै पनि महिला पुरुषले 1920 अघि सार्वजनिक रूपमा फ्रेन्च किस गरेका थिएनन्। महिलाहरू चुम्बन मार्फत नै एक्साइटमेन्टको चरण पार गर्दै क्लाइमेक्ससम्मको चरणमा पुग्ने गर्छन्। कतिपय मानिसमा के भ्रम छ भने यौनिक दृष्टिकोणले गुप्ताङ्ग नै शरीरको सबैभन्दा संवेदनशील अङ्ग हो। तर अध्ययनले के देखाएको छ भने मानिसको ओठ वा जिब्रोमा गरिने चुम्बनले गुप्ताङ्गको तुलनामा 100 गुणा बढी संवेदनशील बनाउने गर्छ। जर्मन अनुसन्धानकर्ताका ओनर गुन्टकुनका अनुसार संसारमा 2/3 मानिस चुम्बन गर्दा दायाँतर्फ झुक्छन्। यसकारण के हो भने कुनै पनि मानिस आमाको गर्भमा रहँदा दाहिने भागमा बढी सक्रिय हुने गर्छन्। भिडियो कस्तो लाग्यो? भिडियो सम्बन्धी सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। भिडियो हेरिदिनु भयो तपाईलाई धेरै धेरै धन्यवाद।